नाना तर्क गरेर भार्गवहरू हेर्दै थिए त्यही घरी, पहुँचे बामन यज्ञमा चहकिला ती ब्रह्मचारी हरि। पुग्न साथ उठेर स्वागत गरे सम्पूर्णले नै अनि, राखे आसनमा तुरुन्त बलिले ठुला महात्मा चिने, ठुला महात्मा चिने। धोए पाउ र माथामा जल छरे अत्यन्त श्रद्धा गरी, के चाहिन्छ म दिन्छु त्यो सब भनी बाचा गरे त्यही घरी। दिन्छु गाई सुवर्ण गाउँ घर वा कन्या भनेथे जब, बोले बामन विष्णु भक्त बलिको गर्दै प्रशंसा तब। राजन जान्दछु यो कुलोचित कुरो आज्ञा भएको भन, जसका छन् कुलमा पितामह ठुला प्रहलाद जस्ता गुणी, जसको रक्षण धर्म कर्म तपले गर्छन् स्वयं भार्गव, त्यस्ता धार्मिक छ लोकभरमा साह्रै ठुलो गौरव। त्यस्ता धार्मिक को छ लोकभरमा साह्रै ठुलो गौरव, साह्रै ठुलो गौरव। छैनन् यो कुलमा दरिद्र कृपणी नामर्द कोही पनि, विद्वान ब्राह्मणलाई दिन्न म भनी टार्दैन कोही पनि। माग्ने याचकलाई दिन्न म भनी भन्दैन कोही पनि, त्याग्छन् प्राण परन्तु पीठ रणमा फेर्दैन कोही पनि, फेर्दैन कोही पनि। पुर्खा हुन् जसका हिरण्यकशिपु मानी हिरण्य क्षति, जोडा छैन भनेर दिग्विजयमा जो तापिएथे अति। मारे श्री हरिले तथापि तिनको देखेर त्यो वीरता, सम्झेनन् अनि आफूलाई विजयी सेखी भए बेपता, सेखी भए बेपता।
धर्मात्मा हरिभक्त शान्त मनका प्रहलाद बाजे अनि छोरा हुन् तिनका विरोचन थिए त्यस्तै प्रतापी गुणे। भागे ब्राह्मण भई गए र छलले देवताहरूले जब आफ्नो आयु दिए तुरुन्त उनले जाने बुझेरै सब, जाने बुझेरै सब। छोरा खास उनै विरोचनजीका यस्ता तपाईँ पनि धर्मैमा हुनुहुन्छ तत्पर सधैँ दाता गृहस्थी बने। तस्मात् माग्दछु तीन पाउ पृथ्वी टेकिन्छ मैले जति, इच्छा गर्दिन केही अरू म त्यतिले सन्तुष्ट हुन्छु अति, सन्तुष्ट हुन्छु अति। तृष्णा शान्त हुँदैन ती विषयले यो दीप पाए पनि, इच्छा गर्दछ सात दीप सबती आफ्नै गराउँ भने। मान्धाता भृगु आदि भूपतिहरू जो चक्रवर्ती थिए, इच्छा पूर्ण नभई गलेर सबले बाटो नफिर्ने लिए, बाटो नफिर्ने लिए। सन्तोषी जन जे मिले पनि यहाँ वर्तन्छ सन्तोषले, तिनै लोक मिलोस् तथापि कति ती गिर्छन् असन्तोषले। भन्छन् कारण जन्म मृत्यु सबको हो यो असन्तोष नै, ठुलो साधन मुक्तिको जगतमा हो मुख्य सन्तोष नै, हो मुख्य सन्तोष नै। तस्मात् माग्दछु भूमि तीन पदको इच्छा मलाई छ र, राजन हुन्छु म त कृतार्थ त्यतिले सन्तोष हुन्छु र, राजन हुन्छु म त कृतार्थ त्यतिले सन्तोषवाला छु र। यस्ता बात सुनेर वीर बलिले हाँस्दै भने यो अने, बोल्छौ बात त वृद्ध झैँ मेती भने ठान्छु म कच्चै भने, बोल्छौ बात म वृद्ध झैँ मती भने ठान्छु म बच्चै भने, ठान्छु म कच्चै भने।
क्रमशः